माइकको एन्टेना लाउनु पनि मिलेन। अब साथीले पठाइदिएको, अब सिरानी लाएर त सुत्दिनँ। बेला मौकामा चाहिँ बिहे सिहेमा यताउतिमा चाहिँ राम्रो राम्रो सुपरस्टार हिरोइनीहरूकोमा भिडियो सुट चाहिँ गर्छु, होइन। त्यसको लागि हो भने अब मायाको चिनो हो, सम्हालेर राख्नुपर्छ। ल, अब कान्छा र किराँती हामी छुटौँ ल। Hello everyone, good morning, नमस्कार, I love you। स्वागत छ सुजन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि चाहिँ खेरुवा 5बाट फोन गरिसक्नु भएको छ भने अब हामी हाँडी घोप्टे लुक छान्नुभन्दा अगाडि चाहिँ सर हाम्रो अब 17 सिटे हेलिकप्टर यहीँ छ है। अब हाम्रो कारखानातिर हाम्रो ड्याडले के गर्दै हुनुहुन्छ? अब हाँडी घोप्टेहरू बबाल बनाउँदै हुनुहुन्छ। हिजो ल्याएको सिर्फ 46,000 र मुद्दा मिलाएको हाँडी घोप्टे, बड्कावाला हाँडी घोप्टेलाई चाहिँ अब चमाचम beautiful lovely super hit decoration गर्दै हुनुहुन्छ हाम्रो बुवाले है। हाँडी घोप्टे बबाल छ। यो चाहिँ बड्कावाला हो, हिजो शिक्षा विकासबाट ल्याएको हाँडी घोप्टे। अब लगभग लगभग यो चाहिँ अब 30,000को चाहिँ मासु पुग्नै पर्छ मेरो विचारमा। 30,000को पुग्यो भने मात्रै अलिकति फाइदा हो कि जस्तो, तर 60 केजी पुग्छ पुग्दैन। ड्याडको तालु अलिक त साइड लाउनु न हौ, तालु देखियो क्या तपाईँको। अब नवीन पुछैले पनि यसो हेल्प गर्दै हुनुहुन्छ। साँड भाइ साँड दाइ भएर चाहिँ बबाल जता छामो त्यतै मासु नै मासु, काहीँ पनि छैन यसको चाउरी परेको है। अब यो तातो पानीले पिल्साइसकिसकेपछि अलिअलि जगटाहरू रहेको हुन्छ कता कता, होइन। त्यो जगटाहरू पनि सर अब डढाएर भए पनि फ्याँक्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ अब रङ रोगन पनि हुन्छ एकछिनमा, होइन। यतापट्टि चाहिँ अब घडी चराहरू पनि यिनीहरूको पनि अब ह्याप्पी बर्थडे टु you गर्नु बाँकी छ साथीहरू। ह्याप्पी बर्थडे गर्नुको लागि रेडी छ। पहिले यो हाँडी घोप्टेको कारबाही भइसकेपछि यसको पनि ह्याप्पी बर्थडे हुन्छ भने यतै हाम्रो साथीलाई बारा जिल्ला पठाइदिनु पर्ने हाँडी घोप्टेको बच्चाहरू अब यसरी अलपत्र अवस्थामा पनि छ। बबाल बबाल दामी दामी हाँडी घोप्टेको बच्चाहरू छ, थुप्रिना छोटो छोटो भइगएको। तर अब हाम्रो साथीले खोइ त अब फोन सोन पनि गर्नु भएन। अब सुँगुर पाठा लिएको ठाउँतिर पनि अब कहिले लाने, कतिखेर लाने, हिजै लाने भन्ने कुरा पनि गर्नुभएको थियो, होइन। उहाँलाई फोन गर्दा पनि फोन रिसिभ गर्नु भएन, फोन लागेन। ल साथीहरू, अब अपरेसन थिएटरमा doctor Chang dad plus doctor Chang पुसै बसिसक्नु भएको छ। अब राष्ट्रिय झन्डा झिक्दै हुनुहुन्छ हाम्रो पुसैले। राष्ट्रिय झन्डा पनि अब यसको त झन्डै एक पाउकै होला। फरर हाम्रो लाटागाडा फ्रेस हाउसमा लेडिज हो कि जेन्ट्स हो भन्छ, होइन। राष्ट्रिय झन्डा देखाइदिने हो साथीहरू। बबाल चमाचम तरिकाले अब यो अपरेसन मोटो आउँछ, कट खुवाएको सुँगुर हो, आन्द्रा फेरि सानो आमा हो। आन्द्रा त कति सानो पठाक्रीको जस्तै होइन, सर्लक्क आउँछ साथीहरू। ब्रोइलरको जस्तै नै धेरै सानो। अन्त हाम्रो पुसैले पनि डक्टर चाङ ड्याडलाई
मद्दत गर्दैछन्, सहयोग।
सहयोग गर्दै हुनुहुन्छ। हेलो भाइ।
हजुर।
म यहाँ लाटागाडा फ्रेस हाउसबाट क्या।
भाइ, म त घरमा पो छुइनँ, म त बिर्सेछु अघि। म पथरी झरेको छु, भोलि आउनुहुन्छ होला नि त।
ए, भोलि त अब कहाँ भ्याइँदैन कि।
हजुर।
कहाँनिर जाँते चाहिँ अरे?
जाँते मुर्दुङदेखि थोरै तल झर्नुपर्छ, मान्छे पनि कोही पो छैन फेरि घरमा।
सोसरी।
भाउजूको हो कि, भाउजू पनि धरान जानुभएको रहेछ, आउनु भएको छैन।
ए, भने तनाव पो हुने रहेछ ल।
बुहारी चाहिँ हुनुहुन्छ घरमा?
अनि भइगयो त, बुहारी छ भने हेर्दा भइहाल्छ होला नि त, हुँदैन?
हेर्दा त हुन्छ कि, हुन्छ कि, तर हेर्नु, त्यहाँनिर बाहिरै बाँधेको होला, बाटोतिरै बाँध्छ प्रायः, बुहारी पनि गोठालो जान्छ होला।
दाम चाहिँ कति रहेछ भाइ?
केही थाहा छैन दाइ, केही थाहा छैन, भाउजूको हो।
भाउजूको नम्बर दिनु नि त मलाई, न त सेन्ड गरिदिनु नि यो नम्बरमा।
फेरि भाउजूले मोबाइलै बोक्नुहुन्न त्यता।
मान्छे त साह्रो पुरै डाइनोसरकै पालाको हुनुहुन्छ क्या हो भाउजू त हौ भाइ?
अलिक बुढीखाडी हुनुहुन्छ नि त।
ए बुढी नै हुनुहुन्छ भाउजू चाहिँ। ए बुढी नै भयो भने बोक्छ त हौ, अहिले त सबैले बोक्छ त फोनहरू त हौ।
हजुर।
फोन त जसले पनि बोक्छ त हौ भन्यो।
होइन, अब छोरा बुहारीसँग बोल्ने, अरूसँग बोल्ने, अब बुहारीको मोबाइल छँदैछ, अनि त्यतै हुन्छ, बुहारी घरमै हुनुहुन्छ, हिजो जानुभएको, अब भरे बेलुका मात्रै आउनुहुन्छ अरे, मैले अघि फोन गरेको थिएँ उता।
बुहारीको चाहिँ नम्बर सेन्ड गरिदिनु नि त ल, म हेर्छु ल।
ए हुन्छ
हुन्छ, बुहारीको नम्बर चाहिँ यही मोबाइलमा सेन्ड गरिदिनुहोस् होइन।
ए हुन्छ हुन्छ।
म अन्त फेरि गएर हेरिदिन्छु नि अब कत्रो छ होइन।
ए हुन्छ हुन्छ।
ल हस् त हजुर, हस् त।
हस् हस्।
ल चमाचम beautiful lovely super hit dinosaur looks हान्नुको लागि अब जाँतेतिर जाँदैछ सर भने अब जाँतेपट्टि नै फेरि हाँडी घोप्टे पनि लुक्स हान्नुपर्ने छ। टु पिपल अस्तिको दिनै म आउँछु भनेको थिएँ, अब अस्तिको दिन आउनु चाहिँ पाइनँ भने अब लाटागाडा फ्रेस हाउसमा हाम्रो बबहरूलाई अनि डक्टर चाङ मेरो ड्याडलाई फ्रेस हाउसमा छोडेर चाहिँ म सर र अब यो बाटो हुँदै अब मुद्दा मिलाउनु जाँदैछु होइन। अब पूर्वतिर चाहिँ मलाई त्यति थाहा हुँदैन पनि, र पनि हेरौँ अब मुद्दा मिल्छ मिल्दैन, अब जाँदा नै पुगेपछि थाहा हुन्छ। साथीहरू अब हामी डाइनोसोर लुक छान्नु जाँदै गर्दा चाहिँ ठ्याक्क मैले पनि सम्झेँ होइन, अस्तिको हप्ता यहाँबाट पनि हाँडी घोप्टे लुक छान्नु आउनु नि भन्नुभएको थियो है। खरपने टोल परतिरपट्टि हो। अस्ति मैले भैँसीको त्यो अब टिकटकमा भिडियो लगाइदिएको थिएँ, कति दाम कति दाम पनि भनेर सोध्दै हुनुहुन्थ्यो, पिपी पिपी भनेर। त्यो चाहिँ 1,05,000मा बेच्ने अरे त्यो भैँसी होइन। यहीँनिर हो खरपनी टोल भनेको जाते टेली खोला पारिपट्टि हो भने यहाँ पनि अब हाँडी घोप्टे लुक छान्दै फेरि डाइनोसोर पनि लुक छान्नु जानुपर्ने छ होइन। धेरै भयो, यहाँ दिदीले फोन गर्नुभएको थियो। अब यहाँ पुरै हाँडी घोप्टेलाई किल हान्ने भनेर पुरा हतियार सतियार पनि लिएर पुरै बगैँचासँगले अब दामासामा घिच्नुपर्छ होला भन्ने कुरा पनि गर्नुभएको छ। बाबैले चाहिँ भाला साला लिएर रेडी आउनु भएको, तर आफ्नो खुट्टामा आफै पन्चर हाने जस्तो हुन्छ। कति यता हो, आफ्नो खुट्टामा आफैले पन्चर हाने जस्तो हुन्छ भनेको आमाले हो नि भन्ने कुरा पनि गर्नुभयो दिदी। अब हाँडी घोप्टे लुक छानु पनि कस्तो छ? हाँडी घोप्टे त त्यस्तो ठुलो त रहन्छ, सानो सानो रहेछ नि। बाउन्ने पुटुसेहरू रहेछ। कति राख्नु भएको छ दिदी दाम? त्यो त खसी बुच्चा जस्तो नै रहेछ अनि। खसी बुच्चा भनेको तपाईँको यता त सुँगुर बेच्नै लान्छौँ क्या हामी बेलबारीतिर, उयो चाहिँ।
भाइ, अनि त्यो जोडीको 38 भन्दा कति हुन्छ?
38?
38 भन्दा कस्तो हुन्छ? मैले भनेको तपाईँको
38 त मलाई सानो हुन्छ हौ यिनीहरू त। 38 ठिकै हो राख्नुभएको। यो त हामीलाई यस्तो हुन्छ क्या, यो सुँगुर त नि हामीलाई चाहिँ खर्च मात्रै धेरै आउँछ। डक्टर चाङ मेरो ड्याडले लान्छ 1000 बनाएको। अनि यो सुँगुर त मलाई त धुप पनि हुँदैन, सानो हुन्छ होइन, त्यो चाहिँ ठिक हुन्थ्यो। अब बेच्दा दुइटै बेच्ने भन्नुहुन्छ, अब यो त हुँदैन हौ, मलाई सानै हुन्छ यो त।
यसको जोडी नै पो त भाइ।
बुझेँ मैले।
यो त डबल छ, यो चाहिँ सिङ्गलको छ र मात्रै हो।
होइन, डबल भन्दा पनि त्यो ठुलै हो नि त सुँगुरै, अलिक ठुलै हो।
एउटै माउको बच्चा है फेरि।
हो, होइन, हुन्छ त्यस्तो एउटै माउको। अब छोराछोरी पनि त सन्तान पनि त मान्छे पनि त हेर्नु न हौ, कोही काले हुन्छ, कोही गोरे हुन्छ, कोही अल्गो हुन्छ, कोही होचो हुन्छ, हुँदैन त? यी अब यहाँ त एउटै माउले जन्माएको सन्तान यहाँनिर बबाली, कोही सेतो कोही कालो होइन, कोही पुत्ले कोही पाङ्ग्रे। ए पाँचवटा बुच्चा भुनी चाहिँ के के छ यसमा चाहिँ?
दुईटा बुच्चा छ, तिनटा भुनी।
तिनवटा भुनी। ए यो पनि बिक्री छ। सानो हुन्छ हौ दिदी यो त मलाई। अलिक सानो।
ठुलो लानु त मिलाएर एउटा चाहिँ काट्ने नभए।
ठुल्ठुलै चाहिन्छ यो, त्यो ठुलो पनि सानो सानै छ कि यो अलिक दिन पाल्नु न, मलाई सानै नै हुन्छ क्या।
यहाँ अन्न नभएर त 6-7 बोरा।
अन्न किन घिचाउनु, वनस्पति घिचाउनु न हौ।
वनस्पति पनि पाउनु पर्ने नि बारीमा।
ए ऊ पिँडालु सिँडालु सबै काट्दै खुवाइदिनु न, भइहाल्छ नि।
सानो हुन्छ क्या, म नत्र लगिदिन्थेँ, म अलिक सानो सानो हुन्छ सुँगुर। म त ठ्याक्कै उहाँ राँगा हेर्नु जाँदै, भैँसी हेर्नु जाँदै थिएँ कि,
ठुलो त लानु न मिलाएर अनि त्यो सानो काट्नु।
अनि यसो सम्झेँ मैले, त्यहाँनिर बोलाएको थियो भनेर पल्लोपट्टि चर्च पल्लोपट्टिमा चाहिँ गएँ नि।
यो पल्लोपट्टि जानु।
अँ, त्यहाँबाट अनि मोहन भाइको कहाँनिर हो घर भनेको, ए पल्लोपट्टि हो भनेर भन्यो।
ठुलो चाहिँ लानु न भाइ।
अनि मन लिम्बू मोहन छ क्या, नाम चाहिँ सागर होला कि, टिकटक आइडीमा चाहिँ लिम्बू मोहन छ क्या।
मन अरे। सागर हो, सागर। हो र?
लिम्बू मन, मन चाहिँ मोहन होइन मन।
हो।
अँ, टिकटकमा चाहिँ त्यो छ।
ए हो, म त के राख्छ नि।
अनि त्यो टिकटकको फोटो देखाएपछि, प्रोफाइल देखाएपछि मात्रै अनि ए ऊ यहाँको हो भनेर भन्नु, अनि यता आएको हो क्या। सानै हुन्छ मलाई क्या, नत्र लान्थेँ म दुइटै कि।
होइन, ठुलो चाहिँ लानु न भाइ मिलाएर।
सानो हुन्छ क्या दिदी, सानो मलाई यस्तो काट्दाखेरि अहिले घाटा हुन्छ मलाई। मेरो बाबुलाई 1000 रुपियाँ कोटा दिनुपर्छ डक्टर चाङलाई, अनि खर्च मात्रै बढी आउँछ। अब हामीले अब तपाईँको 70 केजी 80 केजी काट्दा पनि त्यही 1000 रुपियाँ दिनुपर्छ कि मेरो बुवालाई। अब यस्तो काट्नु चारवटा पाँचवटा काट्नुपर्छ।
70-80 केजी खोज्नुभएको त्यसो उयो घरमा जानु।
यो पल्लो घरमा।
यत्रो यत्रो छ।
अब बरु त्यता चाहिँ हेरौँ होला। लु लु दिदी, ल बरु नकाट्नु, पाल्नु क्या, 2-4 दिन पाल्नु न हौ लास्टमा।
ठुलो ल्याएर हुन्छ नि।
होइन दिदी, त्यो पनि सानै हुन्छ मलाई। ल मासतिरपट्टि पनि छ अरे एउटा ठुलो, अलिक बड्का बड्का छ अरे, त्यता हेर्नु जानु पऱ्यो। गुनासो नगर्नुलाई दिदी, म आउनु चाहिँ आएँ होइन, तर सानो भयो क्या।
ठुलो लाँदा त हुन्छ है भाइ।
होइन, त्यो सानो हुन्छ दिदी। कहाँनिर भन्नु त यहाँ तल्लोपट्टि चाहिँ अलिकति सानो सानो जस्तो भयो। अब यता माथिल्लोपट्टि पनि हाम्रो बाबैको पनि चमाचम ब्युटिफुल लभली सुपर हिट बड्का बड्का हाँडी घोप्टे छ माथिल्लोपट्टि हाउसमा भनेर त्यहाँ तल्लोहरूको दिदीले पनि भन्नुभयो होइन। अब हाँडी घोप्टे लुक छानु पनि कस्तो छ, बबाल बबाल छ भनेपछि त अब झाक झाकै हुनुपर्छ। हेरौँ, खतरा खतरै छ।
खतरा त यो के खतरा होइन यो? के खतरा होइन यो?
खतरा त के खतरा त हौ, सानो रहेछ नि सुँगुर, ठिक्कको रहेछ।
यो लुते हो त। ठिक हो। यता यता आउनु।
लड्का कि लड्की हो?
लड्की हो।
लड्की हो। अर्को पनि छ,
यहाँ आउनु।
अर्को पनि हेरौँ त। यो ठिकै रहेछ, सानो सानो रहेछ हौ। ठुलो ठुलो भन्दै भने त ठुलो त रहेनछ त अनि।
होइन, यहाँ
पाल्नु त अब त्यस्तै हो नि हौ, के गर्नु, बस्तु भाउ पालेपछि।
यो लड्का, यो लड्का है। तपाईँलाई ठिक्कको माल रहेछ।
त्यस्तो माल चाहिँ ठिकै हो।
ठुलो नि के डर हुन्छ होइन?
कति राख्नु भएको छ?
जोडीको 50 नि।
अँ,
तपाईँ भन्नु अब, मैले भने काम हेरौँ।
होइन, अब 50 भनेपछि त मेरो सास रोकियो है।
जोडीको नि होइन, होइन, सास रोकेर
बुझेँ मैले जोडीकै त। सास रोकियो, सास रोकियो बाबु, अब मुद्दा मिल्छ जस्तो लागेन।
होइन, मिल्छ।
यतापट्टिको यो हेर्नु फेरि मजाले होइन, हुन त
काटिराख्ने मान्छेले के एकचोटि थाहा भइहाल्छ नि।
होइन नि, उठ्नु पर्यो, हेर्नु पर्यो होइन। छोटो छोटो रहेछ यो।
मासु ठिक्कको छ यो त खानु लायक।
अँ होइन, खानु त लायकै हुन्छ कि। आज त्यो माथि कठ खुवाएको सुँगुर लिएको, आमामा बोसै बोसो बोसै बोसो, तर ओइड चाहिँ आउँछ कठ खुवाएको सुँगुरको, बोसो बढी आउँछ, खाने मान्छेले रुचाउँदैन क्या।
त्यति हात ए के कटमा कट कहाँ छ कट? मेरो त्यस्तो भएन, बोसो बढी आउँछ।
अँ, त्यस्तो चाहिँ हुन्छ। अब लाँदाखेरि कतिमा चाहिँ मुद्दा मिलाउनु नजिस्किनु न हौ तपाईँ पनि। अब आइहाल्यो कि, अब बेच्ने खालको दाम चाहिँ गर्नु। के हो यो बोराभरि धानै धान हो बाबा?
धान त यहाँ फर्काउँदै गरेको।
ए के गर्नु है अब, लु भन्नु बाबा।
तपाईँ भन्नु त, मलाई सर्टकट मिलेर दिइहाल्छु।
होइन, दिइहाल्ने भन्दा पनि लानु चाहिँ म अहिले फेरि मिल्यो भने लाँदिनँ। यो शुक्रबार मात्रै उठाउँछु सुँगुर चाहिँ बाबै होइन।
कस्तो मिठो त लाँदै हुनुहुन्छ हौ।
अब अहिले उठाउन सक्दिनँ। अब दिनै हुन्छ भने ठिक्क दाम भन्नु, म लगिदिन्छु।
तपाईँ भन्नु न,
त्यो 50,000 त त्यो
होइन, भन्नु न, भन्ने मेरो काम हो नि त्यो त।
होइन होइन,
त्यसरी दिनु त हुन्न नै।
त्यो त हो कि भन्नु खोजेको मैले। तपाईँले पनि ठिक्क दाम गर्नु भने मलाई पनि यसो बोलौँ बोलौँ जाँगर चल्छ।
त्यसै गर्नु न, 50 होइन 45 दिनु न।
45 त छिन्दैन, 45 40 त छिन्दैन त्यो हेर्नु होइन। यो तपाईँको सुँगुर भनेको धेरै भनेको मैले 33,000 दिन्छु, 16,500 रुपियाँ गोटा। अब तपाईँ पनि व्यापारी मान्छे नै हो, मैले सघाउँछु नि। म उहाँ लेटाङमा आउँदा पनि पाठासाठा बेच्दाखेरि मैले सघाएकै पनि हो।
16,500 त हदै भयो नि यो।
होइन, 40-40 केजी नै मासु तपाईँले भनेको अनुसारले 40 केजीको दामको माग्नु भएको मासुको रहेछ 20,000 गोटाले होइन। 20,000 गोटाको त मासु छिन्यो भने पनि हामीले फाइदा के खानु? 40 केजी त पुग्दा पनि पुग्दैन त्यो सुँगुर। र पनि केही कथम पुग्यो भने पनि 40 केजी तपाईँलाई मैले 33 केजी 33 केजी हाम्रो हिसाबले हाम्रो दाममा, होटलको दाममा हो भने त त्यो त कहाँ पुग्छ फेरि, 35 36 35 36।
होइन, अनि घट्यो त झन् 4000। हिजो अस्ति 37,000 पुऱ्याएर गएको छ एउटा उयो माथिको त्यो भाइ होइन, फ्रेस फ्रेस अर्कै हो।
ल आम्मा, अनि यस्तो तपाईँ यति धेरै दिँदा दिनुहुन्न, बुझेँ, यति धेरै दाम दिँदाखेरि तपाईँहरू बेच्नुहुन्न। अनि यो सुँगुरलाई चाहिँ 37,000 चाहिँ कस्तो खालको व्यापारीले चाहिँ लगायो भन्छु क्या म, कस्तो खालको व्यापारी चाहिँ लगायो यो जोडी, यो सुँगुरलाई जोडीलाई 37,000। लु भन्नु।
यो त अलिक सानो होइन, 16,500मा रहेछ यो सानो
होइन, अरूको नदेखाउनु न, अरूको त मैले देखेको पनि छुइनँ कि, सुन्नु न, मैले अरूको त देखेको पनि छुइनँ कि, देखिनँ पनि।
माथि कृष्णले लेखाङबाट
उम्केको माछा सबैलाई ठुलो लाग्छ बाबै, होइन?
होइन
देख्नेले जे पनि देख्छ, भन्नेले जे पनि भन्छ, भन्दा पैसा लाग्दैन होइन, हेर्दा पैसा लाग्दैन। तर हामी त काम गरेर खानुपर्छ, पुर्याउनु पर्छ। अब तपाईँ पनि पाठा लिएर आउनुहुन्छ बेच्नु, एक दुई पैसा हुन्छ भनेर त तपाईँ पनि पाठा लिएर बेच्नुहुन्छ माथि बजारमा। तपाईँलाई एक दुई पैसा हुँदैन भने तपाईँ पनि त व्यापार त गर्नुहुन्न।
होइन, हिजो अस्ति म आउँछु भनेको छ नि उसले, चढाएको होइन, यहाँ पनि हेऱ्यो त्यहाँ हेऱ्यो, उसले फेरि पत्रीको हो त्यो भाइ
उसले त अब चढायो होला, भन्यो होला, सुन्नु न, बुझेँ मैले, तपाईँलाई चढायो होला, भन्यो होला।
चढाएको होइन। मैले 40 राखेको मागेको होइन, त्यो भाइ अहिले फोन गर्दा हुन्छ, उसले म 37 भने म ड्युटी उठाउँछु, जोडी दिनु भनेको थियो, अलिकति नमिलेर ऊ गएको हिजो अस्तिको दिन, त्यति नै हो।
अनि आमामामा, यत्रो यत्रो दाम घरमा आएर दिँदाखेरि अहिले सुँगुर बिक्री नभएर मान्छेको नि बाबै व्यापारी हो, तपाईँ पनि म पनि व्यापारी नै हो। तर कहिले काहीँ घाटा खाएर पनि व्यापार गर्नुपर्छ हामीहरूले। हेर्नु बाबै, अहिले मलाई पाठा 50वटा पाठा मागेको हाम्रो साथीहरूले उहाँ पाठा लिएर थन्काइरहेको छु, चारो खुवाएको खुवाएकै छु, मरो ओरो भने मलाई घाटा हुन्छ। त्यो साथीहरूले अस्ति उठाउने भएका पाठा उठाइन, उहाँ बिजोक भएर बसिरहेको छु।
छिपेको सुँगुर त मासु धेरै चल्छ
छिप्पिएको सुँगुर यस्तो बाबै, छिप्पिएको भनेर अब फलाम त हुँदैन नि त हौ, फलाम हग्दैन, फलाम खाँदैन होला।
मेरो यो एउटै हो, होइन कि
बुझेँ।
त्यो भाइले पनि धेरै ठुलो छ।
अब दिने भए चाहिँ 37 35 चाहिँ होइन, होइन दिने भने 33।
होइन, यो ठुलै छ नि अलिकति
यो त अनि सिङ्गला, यो त झन् सानो छ नि त्यो हेरी त, यो त सिङ्गलाङको आइटम हो यो त।
होइन,
त्यो चाहिँ भुनी भए पनि बरु मोटो मोटो डल्लो रहेछ।
धेरै फरक मोटो। अब त्यतिखेर दिएको हुँदैन रहेछ। हिजो अस्तिको दिनको कुरो यो, उसले मङ्गलबार काट्छु भने त छ भनेर पो, अन्त त्यसो भए अब होस् भनेर पठाएँ। अनि त्यो
तपाईँको विचार हो बाबै, मैले चाहिँ दिएँ होइन। अब मलाई जति आँट आयो मैले दिएँ बाबै। अब तपाईँले आँट आएन, तपाईँले अब उता त्यो 37,000 भनेर भन्नुभयो।
अनि त्यति चाहिँ पुरानो गर्छ त्यो मान्छे सुँगुर किन्ने नै हो कि उसले जहिले किनिरहेको छ त्यो भाइले पनि
मान्छे सुन्नु कि बाबै, तपाईँ व्यापारी, तपाईँ व्यापारी मान्छे हो, म पनि व्यापारी हो हेर्नु। तर कतिपय चाहिँ कस्तो पनि गर्छ भने धेरै वाक्क र दिक्क दियो भने पनि मान्छेले उचालेर पछारेर हिँडी पनि दिन्छ। गर्नेले गरेको छ त्यस्तो खालको व्यवहारहरू पनि। किनभने लु यति दिन्छु भन्छ, भोलि पर्सि आउँछ भने त भोलि त्यसको भोलि कोहीले 3 महिनापछि आएर भयो त, यतिमा दिएर भयो त, 3 महिनामा कति खिच्छ यिनीहरूले लु भन्नु त।
होइन, उसको त रेगुलर हो त्यो।
रेगुलर होइन। तपाईँले मलाई त्यो खोरमा पनि एकपल्ट देखाउनु भएको थियो वीर सुँगुर होइन खसी बनाएको, म काट्दिनँ भने तपाईँले पत्रिकालाई दिनुभयो, उहाँहरूले काट्यो बेच्यो।
तपाईँले लानु भएन
अब कि भए त्यही अब तपाईँलाई अलिकति गुनासो भयो भने दिनुहुन्न भने चाहिँ ठिकै छ, तर 33,000 मैले राम्रो दाम दिएको मेरो दाजु लु। 33। आखिरी हाम्रो लागो सागो हुँदैन, पैसा भक्कै दिने हो, उठाएर लाने हो। तर अब आज चाहिँ उठाउँदिनँ, सिधा यो चाहिँ शुक्रबार दिन मात्रै उठाउँछु। अहिले सुँगुर धेर भएर तनाव छ बाबाई। तपाईँलाई गलाएको मात्रै हो उसले, तर्साएको मात्रै, फकाएको मात्रै, यसलाई अल्झाइराख्छु अनि यसले अब यसको सुँगुर कसैले आएर किन्दैन।
होइन।
त्यति भन्दैपछि 37,000 दिएको भन्दैपछि अरू कुनै माइकलाई लाउँदैन, लास्टमा रहन्छ, मैले लानुपर्छ। आखिर एकपल्ट आएको व्यापारी अर्कोचोटि खोरमा जाँदैन भन्ने उसलाई मुदुम सबै थाहा छ। थाहा हुने मान्छेहरूले त्यस्तो बोल्छ, तर हामी त बोलेर पुर्याउनु पर्यो नि त हौ। 100 रुपियाँ र 150 रुपियाँ भेला पारेर हजार हजार भेला पार्नुपर्छ बाबा।
33,000 भनेपछि 15 16 15 32
सास नफेर्नु न हौ यति लामो, त्यो व्यापारी मान्छे भएर हौ बाबा यो।
मैले
सास नफेर्नु, फुवा फुवा गरेर नगर्ने कि। ल आमालाई पनि भन्नु अब एकपल्ट।
के गरेँ 33,000मा त दिन्छु अन्त।
बिक्री नभएर बिजोक छ हौ अहिले सुँगुरहरू हौ, कस्तो कुरा गर्नुहुन्छ हौ।
अनि
तपाईँहरूलाई बिजोग के बिजोग, हामीलाई पो बिजोग।
है हामीलाई पनि बिजोक नि ऊ पल्लो घरमा काट्दैछ अहिले, भाला लिएर ठिक्क आउनुभएको त मलाई दुइटा नानी पनि भन्छ सानो सानो भयो क्या त्यो।
हेर्नु त।
हेरे सुँगुर सानो सानो भयो। अब मेरो त खर्च धेरै आउँछ, तपाईँलाई थाहा छ। हाम्रो अब मान्छे राखेको छौँ, त्यो खालको त अनि दुईवटा तिनवटा चारवटासम्म काटिदिन्छ। अनि 4000 त्यतै दिनु पऱ्यो फेरि चारवटा काटेर त। जति ठुलो काट्यो उति हामीलाई फाइदा। आमै मैले पनि माया गर्ने ठाउँमा त गरेको छु त, बाबालाई पनि सघाएकै छु यसो बजार हुँदी आउँदाखेरि।
33,000 कति बजी आउँदा
लु भन्नु आमै।
40मा दिनु।
त्यो भाइले त्यही भएर 40मा त्यो भाइले 37 पुऱ्याएर अर्को त्यो बाइकबाट सँगै।
40मा। तर मैले भने नि बाबा तपाईँलाई 37,000 दिएको भने, आमै सुन्नु कि 37,000 दिएको भनेको चाहिँ तपाईँलाई बाटोबाट उचालेर।
होइन, उसले मैले कि भाइलाई उसले 40 भन्यो कि त्यहाँदेखि म त के गरौँ के गरौँ भयो अनि म।
हो त्यही अब यसले 40 भन्यो, अब 37 भनिदिन्छु म, अनि भनिराखेर अल्झाउँछु भनेर उसले अल्झाएर गएको बाबै। जति नै सोडा हाने पनि बाबै अब गल्दैन, बाबै पनि खेलाडी हो, आमै झन् आगो। ल अब मुद्दा मिल्छ जस्तो लागेन। अब माथिल्लोपट्टि पनि हाँडीको पट्टि एउटा छ भन्दैछ। अब छिमेकी नै हो, त्यही पनि लुक चाहिँ हान्नु पऱ्यो, मुद्दा मिलोस् कि नमिलोस्। अनि त्यहाँदेखि चाहिँ फर्किनु पर्ला हौ घरतिरै।
ठुलो छ नि भाइ।
कति दिनुभएको रे?
33,000 दिएको जोडीलाई, भुँडी र बुच्चालाई उहाँको।
जोडीको।
जोडीको 33,000।
त्यो सानो सानो।
भन्नु त तपाईँको कति सुँगुर यो चाहिँ राम्रो हो, त्यो चाहिँ छाला बाकुला आउँछ नि।
होइन, यो अलि लुते पनि छ।
यो होइन लुते मात्रै होइन, छाला यो मोटाउँदाखेरि पनि तपाईँको यो हेर्नु नि छाला बाकुला आउँछ क्या।
यो भुँडी हो,
यो बुच्चा होइन, यो चाहिँ
यो भुँडी, यो बुच्चा हो।
यो बुच्चा हो। लु भन्नु दिदी,
चारै दिएको छैन अहिलेसम्म त।
साह्रो त अब उयो कहिले
भयो भने बरु यो चाहिँ लगाइदिन्छु ल।
कति किलो मलाई अन्दाजै आउँदैन हौ।
होइन केजी भन्दा पनि तपाईँले दाम चाहिँ गर्नु न, अन्दाज भन्दा त्यो त ढाँटमा राखेर काटेर जोखिसकेपछि थाहा हुन्छ क्या।
कति आउँदा दिने भन न। फ्रेस हाउसमा बस्नु।
आखिर विमान
तपाईँले भन्नु न।
कहीँ के मतलब।
आखिर किलो
35 केजी चाहिँ पुग्छ होला हौ।
यो के भन्नुहुन्छ हौ भाइले?
35, 35। ल
कसरी 35 मात्रै पुग्छ हौ यो?
त्यहाँ भन्दा त कहाँ कति चाहिँ पुग्छ होला त हौ आन्टी यो?
35को कति किलो कति पर्छ?
आफ्नो भाषा बोल्नु थाल्यो, छाला फर्काउने भयो। 17,500, 17,500 भेट्छ।
कसरी किलोले?
500ले।
500 रुपियाँ। के त अलिक महँगो छ त आन्टी?
मेरो झन् दुइटाको अघि सुन्नु भएन, 33,000 चाहिँ पुऱ्याएको छ भन्छु। योभन्दा ठुलो छ।
जोडेको
अँ, दिने नि विचार गरेर मेरो दिइ पठाउन। मलाई चाहिँ 37,000मा पुऱ्याएको थियो नि त्यो भाइले त्यो।
त्यो तपाईँलाई चाहिँ नि मैले भनेको दाइ कसम भनेको कि तपाईँलाई ढाँट, अब तपाईँलाई हुन त तपाईँ अब पाठै मात्रै बेच्नुहुन्छ होइन, पाठा व्यापारमा मात्रै ठोकिने हुन्छ कि, तर व्यापारी सबै व्यापारीहरू एकै खाले हुँदैन। हेर्नु उचाल्ने पछार्ने हुन्छ धेरै मान्छेहरू।
दाजु यो त
35,000 अरे। ए 35 किलो मात्रै पुग्छ र त नि।
35,000।
35 किलो
35 किलो।
लु भन्नु त आन्टी, बेच्ने नै हो भने चाहिँ
17,500।
17,500।
तर
हँ भाइ, यो लाने हो भने 22मा लानु।
22,000 हुन्छ, ठिकै छ, राम्रो हो सुँगुर कि ठिकै छ। लु अब हाम्रो हिसाब किताब अलिक मिल्दैन, एक दुई दिनमा आउँछौँ त, एक दुई दिनमा आउँछौँ आन्टी।
अनि यो कसरी 35 किलो मात्रै पुग्छ?
होइन त आन्टी, सुँगुर सानै छ नि त, यो सुँगुर त त्यस्तो ठुलो त छैन त हौ आन्टी। यो त
के साह्रो सुँगुर नबिकेर दामै नलागेको हो अन्त।
सुँगुर नबिकेर होइन कि दाम हामी लाउँछौँ, अरूले झन् 480ले बेच्छ मासु हेर्नु, हामी 500ले बेच्छौँ।
अँ
अब म हुन त मलाई यो हात हेर्ने पण्डितले क्या यो पूर्व नजा व्यापार नगर, साँच्ची भनेको बाबे, पूर्व व्यापार गर्दै नगर भन्छ। अनि म सुरुमा आउँदा यता पूर्व आउँदिनँ, कि दक्षिण कि पश्चिम कि उत्तर छड्किन्छु, अनि मात्रै घुमेर आउँछु।
त्यो एउटा।
आज पनि फेरि म त्यो पर राँगा छ भैँसी छ अरे एउटा, त भैँसी हेर्नु लागि हिँडेको मान्छे।
अनि मिल्छ जस्तो चाहिँ लाग्दैन, आज पनि व्यापार चाहिँ हुन्छ जस्तो लागेन भन्दै मन त्यस्तो हुँदै हुँदै आएको थियो।
38,000 भन्यो अरे जोडी दुइटाको।
जोडीको।
एउटा त मारी नै हाल्यो होला अब।
एउटा मारो।
मार्ने भन्दै थियो।
मा घुवा सुन्नु भएन घोचेको।
अहिले त्यो मारेको।
त्यही मारेको भाडा लिएर आउँदै थियो दाइले।
आफूलाई कत्रो दाम राखेको सुसुको फेरि।
दुइटा लानु भन्दै हुनुहुन्थ्यो मलाई।
दुइटाको 38,000 पनि धेरै अनि कसरी गोटा पऱ्यो? सानो सानो छ नि त, सानो छ नि यो हाम्रो अलिक फेङ्ले फेङ्ले खालको छ क्या।
19,000। यो यत्रो पनि छैन हौ।
त्यो दाम त लाउँदैन हौ।
त्यो दुइटै बुझ्छ हो।
ल अनि त्यो 2-4 दिन पाल्नु नि त ल, 2-4 दिनपछि बरु फेरि आउला नि त। बिक्री भयो भने बेच्नुहोस्, बिक्री भएन भने बाबै हामी त अब सँगै हिँड्ने मान्छे हो, डुल्ने मान्छे हो, हप्तै पछि भेट हुन्छ पाखा बजारमा, हो कि होइन भन्नु त?
अँ,
यसोमा बिक्री भएन भने तालसाल लाएर होट लगिदिनुपर्छ भनी पनि दिन्छु। लु बाबा म अब लाग्छु ल।
ल त्यहाँ
अब आमैले पनि अब मुद्दा मिलाएर नदिने भयो त, आमै बाबै भन्दा झन् आमै कडा। लु लाग्यो बाबै ल ल ल ल बाबै ल।
ल कुरो भेटेर।
साथीहरू अब बाँदरको हातमा नरिवल भने जस्तै अब माया गर्ने धेरै छ साथीहरू होइन। अब यो मलाई बनाउनु चलाउनु केही पनि आउँदैन। यहाँ दिनेश दिदीको छोरा कान्छा, अब ऊ चाहिँ अलिक पढलेख गरेको हो, हामी जस्तो लाटागाडा होइन। अब भाइलाई यहाँ देखाउनु लागि अब यो कसरी चलाउने, कसरी अब सेटअप गर्ने फोनमा। गिफ्ट त आयो, ग्याम्बलको गिम्बल भन्ने, अब हामी लाटाकाँडाहरूलाई थाहा छैन। अब भाइलाई यहाँ युट्युबमा हेर्दै कसरी सेटअप गर्नुपर्छ अब सिकाइ पनि माग्नु पऱ्यो। चमाचम नै छ क्याप्चर टू। अब साथीको नाम पनि भनिदिनु पऱ्यो भनेको होइन, साथीले चाहिँ मेरो नाम नभन्नु, अब तपाईँलाई मैले सम्झना स्वरूप यो ल्याइदिएको भन्ने कुरा पनि गर्नुभयो। अब यसलाई के गर्नु सकिन्छ हौ कान्छा र यो?
दादा मैले नि हेर्नै पर्छ।
यसलाई अब दामी छ नि होइन, लभली चमाचम।
तर दामी छ दादा, लभली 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 पिस छ, दामी आउँछ तपाईँको भ्लग्स त।
अब यो कसरी बनाउनु पर्ने, कसरी सेटअप गर्नुपर्ने होइन। अब यो त झन् अब मलाई घाँडोमाथि घाँडो, घाँडोमाथि ठाँडो भने जस्तै हुन्छ कि। अब यो चाहिँ यो म फोनबाट चाहिँ सजिलो हुन्थ्यो यसरी होइन। अब कथाले माग्दै गएपछि यस्तो चिज पनि चाहिन्छ पनि फेरि।
सही हो दादा,
गाह्रो चाहिँ गाह्रो हो, कसरी हुन्छ अब यसलाई मुद्दा मिलाउनु पऱ्यो।
हुन्छ दादा, हामी हेरौँ न।
लु त हेरौँ त, अनि यहाँ सेटअप गरौँ।
Okay okay.
ल साथीहरू अब हामी सेटअप गर्छौँ है। ल साथीहरू अब हामीले धेरै प्राइस गऱ्यौँ। अब यो भनेको चाहिँ बिहे भोज पार्टी बर्थडे सर्डडेमा थोरै सुट लिनु, एकदम लभली सुट लिनुको लागि चाहिँ हुने रहेछ। अब हामीहरूलाई चाहिँ यो तेर्साएर खिचिराख्नु पनि नसकिने होइन, हातै काफी छ साथीहरू। अब भाइले पनि प्राइस धेरै गर्यो। अब यसमा चाहिँ फेरि माइकहरू सेट गर्नु पनि नमिल्दो रहेछ। अब यो भन्दा अलिक राम्रो राम्रो फिचर्सहरूमा पनि हुन्छ, यो पनि राम्रो राम्रै छ फिचर्स। अब यसमा चाहिँ भएन पनि माइक साइक लाउनु पनि, माइकको एन्टेना लाउनु पनि मिलेन। अब साथीले पठाइदिएको, अब सिरानी लाएर त सुत्दिनँ। बेला मौकामा चाहिँ बिएससीमा यताउतिमा चाहिँ राम्रो राम्रो सुपरस्टार हिरोइनीहरूकोमा भिडियो सुट चाहिँ गर्छु होइन। त्यसको लागि हो भने अब मायाको चिनो हो, सम्हालेर राख्नुपर्छ। ल अब कान्छा र किराँती हामी छुटौँ ल।
ल ल।
ल बाई बाई साथीहरू। अब यति भन्दा चाहिँ आजको भ्लग के कस्तो आउँछ। Thank you so much, I love you चमाचम।